नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। तारा एयरको विमान दुर्घटनामा परी मृत्यु भएका सबै 22 जनाको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमपछि परिवारलाई बुझाउने जानकारी। रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजनको घटनाको छानबिनका लागि संसदीय छानबिन समिति गठनको माग। दोषीलाई कारबाही हुनुपर्ने सांसदको भनाई। सिन्धुली अस्पतालमा विभिन्न विशेषज्ञ सेवा थपिएसँगै उपचार गराउन आउनेको संख्यामा वृद्धि। उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य। र मिथिला अञ्चलमा विवाहित हिन्दू नारीहरूद्वारा वट सावित्री पर्व धुमधामका साथ मनाए। वरको रुखलाई श्रीमान सरह मान्दै सम्मान स्वरूप पूजा अर्चना। आजको प्रदेश समाचार सुरु गरौँ। तारा एयरको विमान दुर्घटनामा परी मृत्यु भएका थप 12 जनाको शव काठमाडौँ ल्याएको सम्बन्धी समाचारबाट। तारा एयरको विमान दुर्घटनामा परी मृत्यु भएका थप 12 जनाको शव काठमाडौँ ल्याइएको छ। 12 जनाको शव दुर्घटनास्थलबाट काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पताल स्थित फरेन्सिक मेडिसिन विभागमा पोस्टमार्टमका लागि लगिएको तारा एयरले जनाएको छ। पहिलो चरणमा सोमबार साँझ 10 जनाको शव काठमाडौँ ल्याइएको थियो। पोस्टमार्टम पश्चात प्रक्रिया अनुसार शव सम्बन्धित परिवारजनलाई हस्तान्तरण गरिने तारा एयरले जनाएको छ। आइतबार पोखराबाट जोमसोमबाट जाने क्रममा तारा एयरको ट्विन अटर 9 NAT विमान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 3 जना सदस्य सहित 22 जना यात्रीको मृत्यु भएको थियो। अब लागौं रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजनको घटनाको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठनको माग गरेको सम्बन्धी प्रसंगतर्फ। रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजनको घटनाको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठनको माग गरिएको छ। माओवादी केन्द्रकी सांसद अञ्जना विशंखेले प्रतिनिधि सभाको मंगलबारको बैठकमा हरिजनको मृत्यु प्रकरणमा अदालत, गृह प्रशासन जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्न सभामुख अग्निप्रसाद सापकोटासँग माग गरेकी हुन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय माग गरेर बोल्दै सांसद विशंखेले संसदीय छानबिन समिति माग गरेकी हुन्। यो घटनामा न्यायालय पनि जोडिएको भएकाले संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई न्याय संरचनासँग जोडिएकालाई छानबिनको दायरामा ल्याइयोस् भन्दै माग गरिएको थियो। सांसद विशंखेले नेपालको सिंगो न्याय प्रणाली, सुरक्षा संयन्त्र र राज्यको पुरै शासन संरचनामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको बताइन्। उनले भनिन्, देशको सरकार, कानुन, प्रशासन कसरी चलिरहेको छ र यसलाई चलाउने ठाउँमा विराजमान भएका व्यक्तिहरूले गरिब, दलित, बालबालिका विरुद्ध कसरी राज्यको संयन्त्र दुरुपयोग गरेर एउटा अपराधीलाई छुट्याउँदो रहेछ भन्ने ज्वलन्त उदाहरण भएको बताइन्। हात हतियार मुद्दामा 5 वर्ष जेल सजाय पाएका विजय विक्रम शाहको नाममा चोरीको आरोपमा 1 वर्षका लागि जेल सजाय गरिएका हरिजनलाई रोल्पा कारागारमा राखिएको थियो। जेलबाट छुट्ने केही दिन पहिले मात्रै हरिजनले रोल्पा कारागारमा आत्महत्या गरेको समाचार सार्वजनिक भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं सिन्धुली अस्पतालमा विभिन्न विशेषज्ञ सेवा थपिएसँगै दैनिक बिरामीको संख्यामा वृद्धि भएको सम्बन्धी समाचारतर्फ। सिन्धुली अस्पतालमा विभिन्न विशेषज्ञ सेवा थपिएसँगै दैनिक बिरामी संख्यामा वृद्धि भएको छ। अस्पतालमा विशेषज्ञ सहितको सेवा सञ्चालन भएपछि सिन्धुलीका स्थानीयहरूलाई अन्यत्र जानुपर्ने समस्या हटेको छ।
अस्पतालमा सेवा विस्तार नहुँदा यसअघि बिरामीहरू धुलीखेल, काठमाडौँ लगायतका अस्पतालमा उपचारका लागि जानुपर्ने बाध्यता थियो। गर्मी मौसम बढेसँगै सिन्धुली अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको चाप बढेको छ। दैनिक 300 भन्दा बढी बिरामीहरूले ओपीडी टिकट काट्ने गरेको अस्पतालले जनाएको छ। यसअघि सामान्य सेवा मात्र दिँदै आएको सिन्धुली अस्पतालले हाल अर्थोपेडिक, प्रसुति सेवा, विभिन्न विशेषज्ञ सेवा थप गरेको छ। सुविधा थप भए पनि विभिन्न प्राविधिक समस्याका कारण बिरामीले भने शास्ति बेहोर्नु परेको छ। त्यस्तै अस्पतालमा कर्मचारी, भौतिक संरचनाको अभावका कारण समय समयमा उपचार सेवामा समेत प्रभाव हुने गरेको अस्पतालले जनाएको छ। हाल सिन्धुली अस्पतालमा नयाँ भवन निर्माणाधीन अवस्थामा छ। नयाँ भवन निर्माण भएसँगै अस्पतालले कर्मचारी व्यवस्थापनमा ध्यान दिए बिरामीले सहज रूपमा उपचार पाउने देखिन्छ। अबको पालोमा धनुषा, सप्तरी लगायत मिथिला अञ्चलमा विवाहित हिन्दू नारीले वटसावित्री पर्व मनाएको सम्बन्धी समाचार। धनुषा, सप्तरी लगायत मिथिला अञ्चलमा विवाहित हिन्दू नारीले वटसावित्री पर्व मनाएका छन्। श्रीमानको आयु र आफ्नो अटल सौभाग्यको कामना गर्दै महिलाहरूले वटसावित्री पर्व मनाउने परम्परा रहेको छ। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले जेठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएको विश्वासको आधारमा पर्व मनाउने परम्परा रहेको छ। जेठ कृष्ण चतुर्दशीका दिन चोखो नितो खाएर व्रत संकल्प गरेपछि औँसीका दिन निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको वटवृक्ष वरको रुख फेदमा व्रतालु मिथिलानीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्मा विष्णु सहितका इष्टदेवको पूजा आराधना गरेर पर्व मनाउने गर्दछन्। यति मात्र होइन, वरको रुखलाई श्रीमान सरह सम्मान दिँदै गर्मीबाट जोगाउन हाते पंखा हम्के माया गरे अनि रुखलाई ढोकेर आशीर्वाद दिने पनि चलन रहेको छ।
बच्चाके नीक लेल, शुभकामनाके लेल, सबके घर परिवारके सुख शान्तिके लेल ई व्रत करल जाइए।
व्रतालुले जेठ शुक्ल प्रतिपदाका दिन बिहान सूर्योदयसँगै व्रत सम्पन्न गर्ने गर्दछन्। पर्वको अवसरमा जनकपुरको राम मन्दिर सहितको विभिन्न स्थानहरूमा बिहानैदेखि पूजा गर्नका लागि महिलाहरूको भिड लागेको थियो। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर वरको वृक्षमा सुतीको धागो बाँध्ने चलन छ। वरको बोटमा सुतीको धागो बाँध्नाले पतिको आयु बढ्ने जनविश्वास रहेको छ। विवाह भएका महिलाहरूले पहिलो वर्ष विभिन्न विधि अनुसारले मनाउने गरे पनि नवविवाहितका महिलाले पहिलो वर्षायत अनिवार्य रूपमा श्रीमानकै घरमा आउने मनाउने गर्दछन्। बिहान नुहाई रातो पहिरनमा सजिएर नजिकको वरको रुखमुनि बसेर पानीमा भिजाएर उमारिएको चना, मुङ्गु र चामल, काँक्रो, केरा, स्याउ, अङ्गुर, आँप, लिची र नरिवल प्रसादको रूपमा वरको जरामा चढाएर सिन्दूरले रंगाउने परम्परा रहेको छ। प्रतिपदा सावित्रीले यही पर्व गरेर मृत पति सत्यवानलाई यमराजबाट फिर्ता गरेको धार्मिक मान्यता रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तमा पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा रहेको देवदह तालको संरक्षणमा स्थानीय तहले चासो देखाएको सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा रहेको देवदह तालको संरक्षणमा स्थानीय तहले चासो देखाएको छ। नगरपालिका र लुम्बिनी विकास कोषले ताल संरक्षण गरी विकास गर्ने बताएका छन्। ताल संरक्षणका लागि गुरुयोजना तयार गरी काम अगाडि बढ्ने भएको छ। एक रिपोर्ट। सुनौल नगरपालिका 7 स्थित तरगौलीमा रहेको देवदह तालको संरक्षण हुने भएको छ। सुनौल नगरपालिका र लुम्बिनी विकास कोषले तालको संरक्षणमा चासो देखाएका छन्। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई र सुनौल 7 का नवनिर्वाचित वडा अध्यक्ष नारायण आचार्य लगायतको टोलीले ताल क्षेत्रको अवलोकन गरेका छन्। उनीहरूले ताल संरक्षणका लागि गुरुयोजना निर्माण गरी काम अगाडि बढाउनु पर्ने जोड दिएका छन्। जग्गा संरक्षण गर्ने, ऐतिहासिक डकुमेन्ट्सहरूको खोजी गर्ने र ताल क्षेत्रको समग्र विकासको लागि पौराणिक गणराज्यको नक्सा प्रमाणीकरण गरी देवदह ताल संरक्षण गरिने बताएका छन्।
साइटहरूको अलग नक्सा हामी बनाउन सक्छौँ अथवा पुरातत्व विभागले बनाइदिन सक्छ। हामी सबैको एउटा साझा पहल कदमीमा त्यो सबैलाई हाम्रो साइटहरूलाई त्यो पौराणिक खालको चाहिँ गणराज्यको एउटा हामी प्रमाणीकरण गर्न सक्यौँ भने त्यसले तपाईँ हामी सबैलाई विवाद गर्ने कुराबाट मुक्त गर्छ।
यता सुनवल नगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित वडा अध्यक्ष नारायण आचार्यले ऐतिहासिक ताल ओझेलमा परेको भन्दै संरक्षणमा चासो बढाएको बताएका छन्। देवदह तालको संरक्षण गर्न ताल घुम्न आउने पर्यटकलाई आकर्षण गर्न सकिने बताएका छन्।
आज सुनौल नगरपालिकाभित्र रहेको यो ऐतिहासिक थलो देवदह आज ओझेलमा छ। हिजो कता कता यो एउटा राष्ट्रिय स्तरमा एउटा परिचयको एउटा अवधारणा बनाएर अगाडि बढिरहेको देवदह पछिल्ला केही वर्षदेखि यो थलो ओझेलमा परिराखेको छ। यसलाई हाम्रो यो समग्र सुनौलको विकासको लागि, यो 7 नम्बर वडाको समग्र विकासको लागि पनि यो ऐतिहासिक देवदहलाई अगाडि लान आवश्यक छ।
संरक्षण तथा सम्वर्धनको अभावमा ऐतिहासिक प्राकृतिक देवदह ताल ओझेलमा पर्दै गएको छ। तालमा पर्याप्त पानी भए पनि जलकुम्बी झार धेरै भएकाले तालको सुन्दरता छोपिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवल नगरपालिकाको ज्यामिरेबाट 4 किलोमिटर दक्षिण तरगौलीमा रहेको उक्त ताल क्षेत्रमा ऐतिहासिक साम्यमाई मन्दिर, बौद्ध गुम्बा सहितको हरियाली र रमणीय वातावरण रहेको छ। कोलीय गणराज्यभित्र पर्ने देवदह ताल तरगौलीमा गौतम बुद्धकी आमा मायादेवीले स्नान गरेको तथा सो क्षेत्रमा मायादेवीकी माइली बहिनी साम्यमाईको परिवार बसोबास गर्ने सुन्दर राजमहल रहेको बुद्धस्य जीवनमा वृत्तान्त नामक ग्रन्थमा उल्लेख गरिएको छ। देवदह तालको गहिराई कति छ भन्ने अहिलेसम्म कसैलाई थाहा भने छैन। पर्यटकीय सम्भावना बोकेको देवदह तालको संरक्षण भएमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तारा एयरको विमान दुर्घटनामा परी मृत्यु भएका सबै 22 जनाको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमपछि परिवारलाई बुझाउने जानकारी। रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजनको घटनाको छानबिनका लागि संसदीय छानबिन समिति गठनको माग, दोषीलाई कारवाही हुनुपर्ने सांसदको भनाई। सिन्धुली अस्पतालमा विभिन्न विशेषज्ञ सेवा थपिएसँगै उपचार गराउन आउनेको संख्यामा वृद्धि, उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य। र मिथिला अञ्चलमा विवाहित हिन्दू नारीहरूद्वारा वटसावित्री पर्व धुमधामका साथ मनाए, वरको रुखलाई श्रीमान सरह मान्दै सम्मान स्वरूप पूजा अर्चना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।